समस्या छैन, तर साहसिक पर्यटनको एउटा स्ट्यान्डर्डहरू बनाउनु पर्नेछ। जस्तै उदाहरणको लागि बन्जी जम्पिङ, बन्जी जम्पिङको नेसनल स्ट्यान्डर्ड के हुने, अर्थात् त्यो जिप लाइन होइन त, जिप लाइनको के हुने, त्यो पनि मैले हाम्रो साथीहरूलाई एउटा विज्ञको रोस्टर बनाएर त्यो अनुगमनमै अहिले विज्ञ पठाउने व्यवस्था गरेको छु। त्यो विज्ञको स्ट्यान्डर्ड नभइकन हामीले अनुमति नदिने गरेका छौँ। यस्ता केही साहसिक खेलहरू जसले भोलि हुन त आफै साहसिक भनेको दुर्घटना होइन, अलिकति हुने नै पोटेन्सियल भएको ठाउँ भयो, त्यसमा चाहिँ नेसनल स्ट्यान्डर्ड बनाउने भनेको छ एउटा। अर्को पदमार्गको स्ट्यान्डर्ड बनाउने भनेर विषयगत समितिमै पनि हामीले प्रस्ताव गरेर त्यो रिपोर्ट बनिरहेको छ। पदमार्ग पनि हामीले पनि बनायौँ, प्रदेशले पनि बनायो, स्थानीयले पनि बनायो। यो सबैले पदमार्ग बनाउँदाखेरि त्यो क्वालिटी पनि भएन र एकअर्कामा समन्वय नहुँदाखेरि डुप्लिकेसन ट्रिप्लिकेसन पनि भयो। यो सबै कुराहरू छ। यिनै कुराहरूलाई मध्यनजर गरेर यहाँहरूले हामीलाई अब थप के गर्दा अहिलेका एक्जिस्टिङ समस्याहरू समाधान गर्न सकिन्छ, मैले सुझावको पनि अपेक्षा गरेँ, छलफल गऱ्यौँ। त्यसलाई सेन्ट्रलाइज रेभेन्यू कलेक्सन गर्ने, बरु डिस्ट्रिब्युसनमा तपाईँलाई 60 चाहिने हो, 70 चाहिने हो, it doesn't matter, तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हुन्छ। तर यो कुराहरू वित्त आयोगमा अर्थ मन्त्रालयमा बसेर गर्नुपर्छ भनेर हामीले भन्यौँ। पासाङ लामाको आर्गुमेन्ट के थियो भने अस्ति सगरमाथामा पहिरो गयो, सङ्घीय सरकारले केही पनि गरेन, बाटो भत्क्यो, हामीले बाटो गराउँदा कति कति करोडै खर्च गऱ्यौँ भन्थ्यो उसले होइन।
करोडौँ खर्च भएको छ।
तर त्यो कुरा उसको कुरा एकदम जायज हो वास्तवमा। तत्काल त्यहीँदेखि नै सरकारले तत्कालको काम त्यसैले गर्छ, उसलाई 25% मात्रै छ भन्ने उसको स्वाभाविक हो। तर यो कुरा पनि तिमीले यसरी लिँदाखेरि पर्यटकहरूलाई डिस्करेज हुन्छ, युनिफर्मिटी गरौँ, तपाईँहरूलाई के गर्नुपर्ने हो हामी वित्त आयोगसँग कुरा गर्छौँ भनेको छौँ। उहाँहरू एग्रिड हुनुभएको छ र यो हामीले लेखेर मन्त्रालय र वित्त आयोगमा पठाइसकेका छौँ। ड्रोन चाइनिजले उडाएको होइन रहेछ, अनि हामीले पनि त्यो आएपछि बुझ्यौँ त्यो नेपालले नै सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी होइन, त्यसले चाहिँ चौथो क्याम्पबाट ड्रोनमा फोहोर चाहिँ तल ल्याएको रहेछ क्या सेकेन्ड क्याम्पमा। अनि उसले त्यो आजभोलि त्यो पु ब्याग भनेर पु ब्याग पनि दिँदो रहेछ, अनि त्यो पु ब्यागलाई ड्रोनले चौथो क्याम्पबाट तल्लो क्याम्पसम्म ल्याएको रहेछ। त्यो पनि मन्त्रालयले पासाङ लामासँग छलफल गरिरहेछ। अनि अब कस्तो भयो भने सेनाले पनि फोहोर गर्ने, एसपिसिसीले पनि के अरे त्यसै फोहोरमा लाग्ने, एसपिसिसी पनि लाग्ने, स्थानीय पनि लाग्ने हुँदाखेरि स्रोतको पनि प्रभावकारी प्रयोग भएन र जिम्मेवारी पनि स्पष्टता भएन। र अब अहिले मैले बुझेको, यो मेरो छोटो अवधिमा बुझेको के हो भने अहिले म्याक्सिमम् फोहोर चौथो क्याम्पमा मात्रै छ, दोस्रो र पहिलोमा अलमोस्ट सफाइ छ, अस्ति पनि हामीले त्यहाँ देख्यौँ।
तेस्रो र चौथो क्याम्पमा छ। सफा छ।
चौथो क्याम्पको फोहोर पनि के हुँदो रहेछ भने अलमोस्ट त्यो स्केलेटनहरू अलिक बढी धेरै पहिलादेखिको छ। त्यसको लागि पासाङ लामुलाई नै जिम्मेवारी बनाउने कि भन्ने कुरो पनि मन्त्रालयमा कुरा भएको छ। तर मैले मेरो कन्सर्न के हो भने not only Sagarmatha, भोलि त आफ्टर 50 इयर्स त अरू माउन्टेन पनि फोहोर हुने हुन्। त्यसैले मैले अहिले यहाँ के गरिरहेको छु भने यो हाम्रो पर्वतारोहण नियमावलीमै र ऐनमै फोहोर व्यवस्थापनको नीतिगत प्रबन्ध गर्ने र स्थानीय तहलाई नै बढी जिम्मेवार बनाउने भन्नेमा हामी छौँ। त्यसले गर्दाखेरि बरु त्यो रोयल्टी उनलाई नै पोर्सन जाओस्, तर फोहोर व्यवस्थापन आखिर त्यहीँको लोकलले गर्ने, त्यहीँको शेर्पाले गर्ने हो भनेपछि त उनीहरूले नै बढी कन्ट्रिब्युट दिने भए भन्ने छ। त्यसको नीतिगतै व्यवस्था गर्नुपर्ने छ। खास पर्वतारोहण नियमावलीमा पर्यटन ऐनमा फोहोर व्यवस्थापनको उल्लेख्य विवरण केही गरेको छैन। अब नयाँ पर्यटन ऐनमा हामीले यसमा क्लियरली प्रस्ताव गरेका छौँ, सरसफाइ कोष बनाएका छौँ, पर्वतारोहण आरोही कल्याण कोष बनाएको छौँ, अनि त्यही भरियाहरूलाई प्रयोग गरेर त्यो फोहोरहरू तल ल्याउने।
सरसफाइ कोष
मैले यहाँ आएर त्यो क्यासिनोमा धेरै फोकस भएँ, अध्ययन मात्रै गरेँ होइन। क्यासिनोको पहिला मन्त्रालय नै हो, अस्तिको यो हाम्रो केही नेपाल ऐन संशोधन मार्फत विभागले अधिकार दिएको छ जारी गर्ने, अनुगमन गर्ने सबै। तर यो बक्यौता पनि होइन। यो मैले यो मान्छेले यहाँ त बेरुजु भन्छन् होइन, बेरुजु होइन यो। यहाँ तपाईँले भने जस्तै बक्यौता चाहिँ हो। 70 सालदेखि उहाँहरूको नवीकरण भएन। यहाँ खारेज गर्ने भन्यो विभागले, अदालतले चाहिँ यो खारेज नगर्नु भने खारेज नगर्नु र कार्यान्वयन, सरी खारेजीको निर्णय कार्यान्वयन नगर्नु र व्यवसाय स्वतन्त्र रूपमा निर्वाध रूपमा गर्न दिनु भन्ने आदेश रहेछ।
चिया चाहिँ खाँदै गरेन त्यो चिसो हुन्छ।
भनेपछि उनीहरूले नवीकरण अहिलेसम्म गरेका छैनन् भनेको हामीले पनि गरिदिएको छैनौँ, उनीहरू पनि आएको छैनन्। उनीहरूले बेला बेलामा रोयल्टी चाहिँ बुझाउँछन्, नवीकरण दस्तुर मात्रै बुझाउँदैनन्। नवीकरण दस्तुरको त्यो एड भएको पैसा बढ्दा बढ्दै जाँदाखेरि त्यो अलिक बढी भोल्युममा आइपुग्यो। तर त्योभन्दा पनि अझ तपाईँलाई थाहै होला र थाहा नभए पनि मैले के भने भने पर्वतारोहण नियमावलीकै विरुद्धमा मुद्दा परेको छ क्या, के अरे क्यासिनो नियमावलीको विरुद्ध। क्यासिनो नियमावली 71मा आयो, 70 सालसम्म चाहिँ आर्थिक ऐन मार्फत व्यवस्था गरेर क्यासिनोको दर्ता गरे। अनि त्यो नियमावली नै वैधानिक छैन अर्थात् उपयुक्त छैन भनेर नियमाले मुद्दा परेको हुनाले त्यो सबै सर्वोच्चको फुल बेन्चमा छ र यो पुसमा चाहिँ यसको के भन्छ छलफल के भन्छ बेन्च हियरिङ सुनवाई हुँदैछ भन्ने सुनेका छौँ।
हियरिङ।
फर्मल आएको छैन, इन्फर्मल। अब पुसमा सर्वोच्चले यसलाई डिटेल व्याख्या नगरिकन यो सल्भ हुने तत्काल समस्या देखिँदैन। न अब यो किनभने अदालतको विषय भयो, जुरिडिक्सन भयो, अब हामीले छुट्टै छानबिन बनाएर अर्को गरेर त्यो पनि अर्थै पनि भएन।
अदालतको विषय।
र नयाँ चाहिँ फेरि रेगुलेटमै छन्, नयाँहरू जो अरू छन् दर्ता भएकाहरू। नियमावली कस्तो छ भने अलि यो प्र्याक्टिसमा केन्द्रित छ। जस्तै हामीले गरेका अपरेसनल लेभलका प्र्याक्टिसहरूलाई अलि रेगुलराइज गर्ने, इज गर्ने भन्ने छ। अब त्यो ठुलो तपाईँले भने जस्तै इम्प्याक्ट देखिने भनेको रोयल्टी नै भयो। अब फेक रेस्क्युलाई त हामीले अस्ति पनि यहाँ मैले एउटा अझ भन्न छुटाएँ होइन, यहाँ मैले उहाँहरूलाई पनि यहाँ बोलाएँ, हेलिकप्टर एसोसिएसनहरूलाई, उहाँहरूलाई मासिक प्रतिवेदन पहिलोचोटि हामी बैठक बस्यौँ, अहिले पनि यहाँ बोलाइरहेको छौँ।
हजुर।
त्यो फेक रेस्क्यु त हुन दिँदैनौँ हामी चाहिँ त्यसलाई चेक गर्छौँ। र अर्को क्यासिनोवालाहरूको पनि म आइसके पछाडि सोसल सिएसआर भन्छ नि, सिएसआर अन्तर्गत कहाँ कहाँ खर्च गर्यो भनेर पनि मैले विवरण मागेको छु। त्यो भएन भने पनि उहाँहरूलाई आवश्यकता अनुसार प्रचलित कानुन अनुसार हामी पहिला हेर्छौँ। सिएसआर त अब डिफाइन जनरल ल त पब्लिक वेलफेयरमै गर्ने हो, शिक्षा स्वास्थ्य।
भने उसले।